मेरो नाम चाहिँ दिपेश सापकोटा, यो शान्तिनगर कृषि सहकारी संस्था लिमिटेडको व्यवस्थापक। अहिले हाम्रो यो धान खेतीमा किरा सम्बन्धी भन्ने चाहिँ अब सुरुमा हामीले धानको बिउ राख्दाखेरि नै किसानहरूलाई हामीले तालिम दिइराख्यौँ। सुरुमै तपाईँको सुरुमा धानको बिउमा नै किरा लाग्थ्यो, त्यसलाई कसरी नियन्त्रण गर्ने सकेसम्म हामीले त विषादी भन्दा पहिला जैविक विषादीहरू कसरी प्रयोग गर्ने भनेर त्यो पनि तालिम दियौँ हामी सहकारी सेवा सदस्यहरूलाई होइन। त्यसपछि अनि जैविकबाट पनि भएन भने चाहिँ बल्ल विषादी प्रयोग गर्नुपर्छ है। विषादी भनेपछि राम्रो चिज होइन, सकेसम्म विषादी प्रयोग नगरौँ, हुँदै भएन भने चाहिँ बल्ल विषादी प्रयोग गरौँ भनेर पहिला हामी सुझाव त्यो दिन्छौँ। विषादी भनेको पोइजन हो होइन, डेन्जर हुन्छ, खतरा हुन्छ, त्यो भयो सर। अनि अहिले धानमा किरा लाग्नलाई चाहिँ सुरुमा हामीले तालिम दिँदाखेरि किसानहरूलाई धान रोप्दाखेरि सुरुमै हाल्नुहोस् विषादीहरू, बरु माथि छर्नुभन्दा सुरुमै हालेको विषादीहरू हाल्यो भने तपाईँलाई पछि धानमा तपाईँको खर्च पनि कम हुन्छ होइन, मेहनत पनि कम लाग्छ। अनि सुरुमै विषादी हाल्नुहोस् खेतमा, जस्तो यो पोटासहरू हुन्छ सर हाम्रो होइन, मलहरूमा यो पोटास भन्नाले मल बुझ्छौँ तर त्यो मलै हो, विषादी बुझ्छौँ तर मलै हो त्यो। पोटास भयो, अब अरू अब विभिन्न किसिमका किरा मार्ने विषादीहरू हुन्छ, त्यो हाल्ने हामीले प्रोत्साहन गर्छौँ किसानहरूलाई। सकेसम्म माथिभन्दा जमिनमै हाल्नुहोस्, जमिनमै राम्रो हुन्छ। पछि तपाईँ किरा लागेर हाल्नुभन्दा नलाग्दै हाल्दाखेरि एकदम राम्रो त्यो हुन्छ होइन सर।
अब अहिले विशेष गरेर धान खेतीको समय छ, लगभग धान रोपेको 1-1.5 महिनाभन्दा पनि 2 महिना लगभग पुग्न थाल्यो र अहिले विभिन्न किसिमका रोगहरू किराहरू लाग्ने समय छ र यदि लागिहाल्यो भने त्यो नियन्त्रणको लागि कस्ता अभ्यासहरू गर्नुभएको छ?
हजुर, 2 महिना। हजुर हजुर। त्यसको नियन्त्रणको लागि हामीसँग पहिला कृषि प्राविधिक हुनुहुन्छ, हाम्रो अफिसमा कृषि प्राविधिक हुनुहुन्छ र हामीले किसानहरूलाई जियो कृषि भन्ने एउटा यो एप्स हुन्छ सर, धान सम्बन्धी वा कुनै पनि बाली सम्बन्धी कुनै रोग लाग्यो भने कृषि प्राविधिक पुग्नुभन्दा नै अगाडि किसान आफै पुगेको हुन्छ धान खेती उस बाली खेतबारीमा होइन। उहाँले त्यो एप्स जसले जान्नुभएको छ त्यो मोबाइलबाट एप्स अनलाइन अफलाइन पनि चल्छ त्यो चिज, त्यो एप्सबाट फोटो खिचेर सर र पहिला हाम्रो प्राविधिकले पठाउनुहुन्छ होइन। जान्ने मान्छेले, नजाने भने खेतबाटै प्राविधिकलाई फोन गरेर प्राविधिक आफै गएर उहाँ निरीक्षण गरेर के रोग लागेको छ त नि, जस्तो विषादी त अब अन्त भेटनरीमा गइयो भने जेसुकै विषादी हेरिन्न कि विषादी दिने भयो, काम गरे गरोस् नगरे नगरोस् भन्ने हुन्छ नि त, गएपछि दियो। यसको लागि चाहिँ हाम्रो प्राविधिक फिल्डमा गएर नै धानमा के रोग लागेको छ, के औषधि हाल्दा एकदम उपयोगी हुन्छ, रोगको निदान भएर त्यसको उपचारको लागि हामीले सल्लाह दिन्छौँ।
रोगको निदान भएर
हामीलाई किसान हामीले सहकारीबाट चाहिँ विषादी चाहिँ बाँड्ने गरेको छैनौँ हामी। अब विभिन्न किसिमका अब नगरपालिका नजिकै छ हाम्रो, त्यसको कारणले गर्दा पनि हामी नगरपालिकाहरूमा पठाउने काम गर्छौँ हामीले सब किसानहरूलाई होइन। अनि जैविक पनि हामीले बनाउने सिकाएका छौँ। जैविक जस्तो रोगहरू लाग्छ, धानमा रोगहरू लाग्छ भनेपछि सुरुमा जैविक विषादी हाल्नुहोस्, त्यसको पनि ट्रेनिङ दिइसकेका छ हामीले किसानहरूलाई चाहिँ।
यो सिमिट नेपाल परियोजना लागू भइसकेपछि विशेष गरेर रोग किरा खेतीबालीमा लाग्यो भनेपछि कसरी उपचार गर्ने, जैविक उपचारदेखि लिएर होइन, रासायनिक उपचारदेखि लिएर विषादी प्रयोग गरेर गरिने उपचारदेखि लिएर यो नियन्त्रणका प्रयासहरू कसरी भएको छ?
हजुर हजुर।
पहिलेको तुलनामा अहिलेको तुलनामा केही फरक आयो कि आएन सहकारी र विशेष गरेर किसानको कृषि गर्ने अवस्थामा?
कृषि गर्ने पहिलाको तुलनामा अब किसानहरू नगरपालिका नै थिएन, कम थियो, जाने कम हुन्थ्यो। यसले गर्दा किसान र तपाईँको हाम्रो सहकारीको मान्छेहरू उसमा आपसी यो तपाईँको कुराकानी नि बढी, समन्वय बढी भएको छ होइन।
समन्वय भएको छ।
त्यसले गर्दा किसानहरू अलि फरवार्ड भएका छन्। अनि केही समस्या पऱ्यो भने अब हाम्रो प्राविधिकलाई बोलाउने हुन्छ, प्राविधिक जाने हेर्ने के समस्या छ, यहाँबाट भयो भयो, नभए भने माथिल्लो निकायहरूमा गएर के छ उपचार त्यसको, त्यो सम्बन्धी हामीले यहाँबाट औषधि वितरण गरेका छैनौँ सर, किनभने पोइजन हो होइन। अब यो प्राविधिक आफै गएर नै उहाँहरूलाई उपचार गर्नुहुन्छ।
प्राविधिक आफै गएर उपचार गर्नुहुन्छ।
उहाँ यो औषधि किन्नुहोस् होइन, यो औषधि यो निकायमा पाउँछ तपाईँलाई सही सुलभमा, यो निकायमा पाउँछ। नगरपालिका छ हाम्रो ज्ञान केन्द्र पनि हामी अब गरिरहेका हुन्छौँ, कार्यक्रम भइरहेको हुन्छ।
यो सिमिट नेपाल परियोजना लागू भइसकेपछि सिमिट नेपालले विशेष गरेर कसरी सहयोग गरेका छ?
सिमिट नेपालले हामीलाई अब सहयोग, धेरै सहयोग छ सिमिट नेपालबाट। सिमिट नेपाल आएपछि किसानहरूसँग अन्तर्क्रिया राम्रो भइरहेको छ र सिमिट नेपालले हामीलाई अब डाइरेक्ट विषादी दिन भन्दा नि यन्त्रीकरणहरू दिनुभएको छ हामीलाई, जस्तै धानमा जनशक्ति दिनुभएको छ, यन्त्रीकरणहरू दिनुभएको छ होइन।
जनशक्ति दिनुभएको छ प्राविधिक,
अब त्यहाँ कसरी तपाईँ कसरी यो प्रयोग गर्ने भन्ने हुन्छ नि, त्यो प्राविधिकहरूले सिकाइदिनुहुन्छ उहाँलाई। हामीले डाइरेक्ट विषादी दिनुभन्दा नि जीवनशैलीमा परिवर्तन
जीवनशैलीमा पनि परिवर्तन आएको छ, जस्तो खेती गर्ने प्रणाली हिजोको र आजको गोडमेल गर्ने तरिकाहरू।
आजको प्रणालीमा धेरै फरक आएको छ। एकदम एकदम। त्यो मेसिनरीबाट पहिला अब हातले गोड्ने हुन्थ्यो होइन, अब अहिले त अब धान पनि मेसिनबाटै लगाउने हुन्छ, त्यो यहाँ चाहिँ छैन हाम्रो चाहिँ। तर त्यो चाहिँ लागु गर्नु चाहिँ गर्नुपर्छ। त्यो गर्दाखेरि तपाईँको खर्च कम लाग्छ, खर्च कम लाग्यो भने तपाईँको मुनाफा बढीको त बढी हुने भयो।
अन्तमा के भन्न चाहनुहुन्छ आम रेडियो सुनेर बस्नुभएका श्रोतालाई र विशेष गरेर हाम्रो टेलिभिजन र रेडियोको फेसबुक पेजमा हेरेर बस्नुभएका आम श्रोता किसानहरूलाई?
अब यस्तो कार्यक्रम चाहिँ अब सीमित अब अरू दायित्व निकायहरूसँग अब हामीले कार्यक्रम गरिरहेका छौँ। यसले गर्दा सीमितले गर्दा धेरै राम्रो भएको छ हामीलाई होइन। अझै पनि नयाँ नयाँ कुराहरू सिक्न पाइयोस् होइन। र विशेष धन्यवाद चाहिँ यो टेलिभिजनलाई हामीलाई जे होस् सम्पर्कसँग किसानसँग जोडिनु भएकोमा धेरै धन्यवाद भन्न चाहन्छु।